उसको कर्मचारी चाहिँ अख्तियारमा पर्दाखेरि 100 रुपियाँ समथिङको पर्दाखेरि उनले सुसाइड गरे कि, र पछि उनले चाहिँ घुस खाएका होइनन् भन्ने पनि आयो। र अख्तियारले चाहिँ तपाईँको अख्तियार र अरू अन्य मान्छेहरूको प्लानिङमा कसैलाई चाहिँ तपाईँको फसाउनको लागि नै तपाईँको त्यसरी चाहिँ पैसा नम्बर लेखेको पैसा अनि यो रेड ह्यान्ड समात्यो भनेको चाहिँ सानो म साथीलाई क्लियर गरिदिन्छु। उनीहरूले त्यो पैसामा चाहिँ एउटा केमिकल राख्छ होइन, अनि त्यो पैसा हातमा लिएपछि त्यो केमिकल हातमा लाग्छ र त्यसलाई पानीमा चाहिँ तपाईँको हात डुबाइदिएपछि अनि रातो रङ आउँछ कि हातमा, अनि रेड ह्यान्ड भयो होइन। अनि रेड ह्यान्डेड समातेको भनेको चाहिँ खास टेक्निकली भन्ने चाहिँ त्यो हो। तर अख्तियार दुरुपयोगले चाहिँ साँच्चैको इन्भेस्टिगेसन भन्दा पनि मान्छेलाई पैसा लगेर दिएर फसाउनेतिर गयो भनेर चाहिँ कोर्टले चाहिँ स्टप गर्न खोजेको हो कि भन्ने मलाई लाग्छ है। त्यो पनि मलाई रिजनेबलै लाग्यो। तर भ्रष्टहरूलाई छोड्न हुँदैन, त्यसमा कुनै क्वेसन छैन। इन्भेस्टिगेसन गर्ने धेरै तरिकाहरू छन्, त्यत्तिकैले चाहिँ तपाईँको अख्तियार रोकिन्छ भन्ने पनि छैन। तर भ्रष्टाचारको कुरामा आउँदाखेरि म चाहिँ पहिला चाहिँ तपाईँको दुईटा पक्षलाई म देख्छु। एउटा चाहिँ तपाईँको पोलिटिकल पार्टीका मान्छेहरू जो सरकारमा गएर नेतृत्व गर्छन्, स्थानीय सरकारमा अथवा प्रदेश सरकारमा अथवा केन्द्रीय सरकारमा गएर चाहिँ नेतृत्व गर्छन्। अनि यो पोलिटिकल फ्रेमवर्क के हुन्छ भने चाहिँ पहिला पहिला पार्टीहरू बनाउने जस्तो बीपी कोइराला अथवा पुष्पलाल होइन, और केही अब राजाहरू पनि पोलिटिकल्ली चाहिँ त्यो सिटमा थिए। उनीहरू चाहिँ जनता र राज्यप्रति चाहिँ एउटा खालको विचार बनाएर यसलाई कसरी विकास गर्ने, यसलाई कसरी सम्पन्न बनाउने, कसरी समृद्ध बनाउने, जनतालाई कसरी शान्ति दिने भन्ने मूल एउटा चाहिँ मोटिभले चाहिँ उनीहरू चाहिँ कुनै फिलोसफी क्रिएट गरेर उनीहरू पोलिटिकल पार्टी बनाउँथे र त्यो आफ्नो आइडियोलोजीमा उनीहरू स्ट्यान्ड गरेर अनि उनीहरू साँच्चीको चाहिँ रियालिटीमा उनीहरूले काम गर्थे। अब अहिले हाम्रो पोलिटिकल पार्टी पनि पुरा भइसक्यो। अब पृथ्वीनारायण शाहले बनाएको राज्य पनि अब उहाँका छोरा नातिहरू पनि दिग्भ्रमित हुँदै आउँदा आउँदै मेरो ड्युटी के हो त एज अ किङ, होइन, मैले के गर्नुपर्छ त, किङको रेस्पोन्सिबिलिटी के हो, एउटा छोडिदिउँ। किङ अहिले चाहिँ हैसियतमा नभएको हुनाले, तर लामो समय चाहिँ हाम्रो देश होइन 200 वर्ष राजाहरूबाट शासित भएको हुनाले मैले त्यो प्रसङ्ग उठाएको। अब कङ्ग्रेसमा BP Koirala is also no more होइन, Pushpalal is also no more, अथवा त्यो टाइमको मान्छेहरू गणेशमानहरू अन्य मान्छेहरू पनि उहाँहरू मनमोहन अधिकारीहरू पनि बितिसक्नुभयो। अब अहिले पछिल्लो राजनीति चाहिँ कस्तो भयो भन्दाखेरि उहाँलाई को चाहियो, उहाँलाई कस्तो कार्यकर्ता चाहियो, उहाँको पार्टीमा लाग्ने मान्छे कस्तो चाहियो भन्दाखेरि जसले रेलिङ भाँचोस्, जसले ढुङ्गा हानोस्, जसले बन्दुक पड्काओस् होइन, जसले आगो लगाओस्, जसले बुलन्द हल्ला खल्ला गरेर चाहिँ तपाईँको चाहिँ जुलुस गरोस्, आन्दोलन गरोस् होइन, तपाईँको जिन्दाबाद मुर्दाबादका नाराहरू लगाओस्, उहाँहरूले त्यस्तो खालको कार्यकर्ताहरू खोज्नु हो। र त्यो कार्यकर्ता को हुन्छ? विचार लिएर आएको राजनीतिक पार्टीमा आएको मान्छेलाई कब्जा गरिदिने, तालाबन्दी गरिदिने, होइन, त्यो को मान्छेले गर्छ त त्यस्तो, होइन, कुन सेन्टिमेन्टको मान्छेले त्यस्तो गर्छ त, होइन, र त्यो मान्छे कुन एक्सटेन्टसम्म जान सक्छ? होइन, सामान्यतया तपाईँको टोलमा गुन्डागर्दी गर्ने, मारपिट गर्ने, यो गर्ने त्यो गर्ने त्यस्तो मान्छेहरू, त्यस्तो प्रकृतिको चाहिँ तपाईँको विचार बोकेको मान्छेले चाहिँ यस्तो कामहरू गर्छ। अब यो मान्छेसँग पछि यो के हुन्छ, यसले चाहिँ पद प्राप्त गर्दै जान्छ अनि यस्तो पदमा पुग्छ कि जहाँ चाहिँ नैतिकता, नैतिक दायित्व चाहिँ तपाईँको आवश्यक छ। र को पुग्यो भन्दाखेरि नैतिक हराम मान्छे पुग्यो त्यहाँ, होइन, ऊबाट त्यो कुरा हुनै सक्दैन। अब यो पार्टीको तपाईँको यो सक्सेसर्सहरू, डिसेन्डेन्टहरू चाहिँ यसरी आयो कि तपाईँको सबै ढुङ्गा हान्ने मान्छे होइन, तपाईँको जुलुस गर्ने। अब एउटा लेभलमा तपाईँको सत्ता परिवर्तन गर्नको लागि चाहिँ होइन, विचारले काम गरेन, केही पनि काम गरेन भने होइन, तपाईँको हतियारबन्द आन्दोलन गरेकाहरू पनि देशमा देखिन्छ, क्रान्ति गरेका पनि। तर लगातार मिन्स नै तपाईँको विचारलाई प्रमुखता नदिएर सुन्ने पनि को आयो, अब त्यो ढुङ्गावाला मान्छे आयो नि त, कोसँग माग्ने, उसैसँग माग्ने, ऊ पनि त्यसरी नै आएको हो। भनेपछि तपाईँको होल संरचना नै यस्तै मान्छेहरूले अब कन्ट्रोल गरिसक्यो अब, होइन। तपाईँ न्याय माग्न जानुहोस् त्यही मान्छे बसेको छ, होइन, तपाईँ अनुसन्धान माग्न जानुहोस् त्यही मान्छे बसेको छ, होइन, तपाईँ मेयर खोज्न जानुहोस् त्यही मान्छे बसेको छ, होइन, तपाईँ चाहिँ समाजमा नेतृत्व गर्ने मान्छे खोज्न जानुहोस् त्यही बसेको छ। किन भन्दाखेरि सबै यिनीहरू नै भयो, होइन, यिनीहरूले नै एस्टाब्लिसमेन्ट गरे, एभ्रिथिङ यिनीहरूले एस्टाब्लिस गरे। अब त तपाईँको साँच्चैको जेन्युन मान्छे प्रधानमन्त्री आयो भने पनि हाम्रो संरचना हरेक ठाउँमा यसरी भ्रष्ट भएको छ कि होइन, उसले कमान्ड गरेको तलको मान्छेले उसको आदेशै मान्दैन, बरु उसैलाई सुइकाइदिन्छ, उसैलाई सिधाइदिन्छ।
होइन। यिनीहरू यसरी सङ्गठन यस्तो जालो यसरी बढेर गइसक्यो होइन। अब फेयर मान्छे चाहिँ इलेक्ट भएर चाहिँ यही सिस्टमबाट चाहिँ तपाईँको इलेक्ट भएर गयो भने होइन, ऊ नन फङ्सनिङ हुन्छ, उसको आदेशै कसैले मान्दैन। उसले पुलिसलाई यसो गर भन्छ, पुलिसले मान्दैन होइन, उसले सिडिओलाई यसो गर भन्छ, उसले मान्दैन होइन। ऊ चाहन्छ कि यो राज्य चाहिँ एउटा अनुशासित एउटा चाहिँ उसमा जाओस् भन्ने ऊ चाहन्छ, तर त्यो सम्भव हुँदैन। त्यही भएर कहिले कहिले चाहिँ तपाईँको यस्तो व्यवस्थालाई परिवर्तन गर्नको लागि चाहिँ जनताहरूले बिल्कुलै नयाँ खालको चाहिँ तपाईँको विचारबाट चाहिँ होइन, नयाँ नेतृत्व भनेको व्यक्ति होइन, होल सिस्टमै चेन्ज गर्ने खालको नयाँ आइडियोलोजीको तपाईँको पार्टिजहरू अथवा त्यस्तो खालको सङ्घ संस्थाले तपाईँको प्रभाव गर्छ। मानौँ कोही ह्युमेनिटेरियन ग्राउन्डमा होइन, समाजसेवामा कसैले काम गर्छ, जस्तो म गोविन्द केसी जस्तो मान्छेहरू होइन ले भोलि होइन, त्यो टाइपको मान्छेहरूले भोलि आवाज दिएर है योले काम गर्छ, हामी चाहिँ we trust them भन्दाखेरि त्यसरी मत दिने हो कि नयाँ पार्टीलाई मत दिने हो कि पार्टीभित्रै ठुलो चाहिँ तपाईँको सङ्घर्ष गरेर फेरि स्थापना गर्ने हो कि यो सिस्टमलाई। अब एउटा टोली छ तपाईँको ढुङ्गा हान्दा हान्दै, आगो लाउँदा लाउँदै, जुलुस गर्दा गर्दै तपाईँको मन्त्री भएको छ, प्रधानमन्त्री भएको छ। अनि अर्को टोली चाहिँ तपाईँको ब्युरोक्रेट्सहरू छ, जसले चाहिँ तपाईँको को रिलेसन को लिङ्क भएर चाहिँ तपाईँको काम गर्नुपर्छ, उनीहरू असाध्यै लो पेड छ है। यस्तो लो पेड छ कि तपाईँ ट्याक्सी चलाउनुहोस् महिनाको 40-50 हजार कमाउनुहुन्छ होइन, तपाईँ पुलिसको इन्सपेक्टर हुनुहोस्, राजस्वको अधिकृत हुनुहोस् अथवा कुनै पनि निकायको तपाईँ अधिकृत हुनुहोस्, तपाईँको तलब 28,000 छ। अब काठमाडौँमा तपाईँले डेरा लिएर बसेर होइन, तपाईँको बालबच्चालाई चाहिँ तपाईँको पढाएर, कपडा लाएर, खाएर 28,000ले तपाईँको सस्टेन हुनसक्छ? जुम्लामा सस्टेन हुनसक्छ मान्छे होइन? 28,000ले परिवारै पाल्न सक्दैन मान्छेले। यसरी लो पे गरेको छ कि राज्यले त्यो मान्छेलाई शक्ति, उसँग पावर यति धेरै दिएको छ होइन, उसलाई बन्दुक दिएको छ, कस्टडी दिएको छ, उसको सिग्नेचर यति पावर छ होइन, उसले जो कोही मान्छेलाई घुँडा टेकाइदिन्छ उसले, तर उसलाई तलब यति कम दिएको छ कि ऊ बाँच्न पनि सक्दैन। राज्यले के गर्न सक्यो होइन, पोलिसीगत रूपमै राज्यले के गर्न सक्यो भन्दाखेरि लो पे गरेर यिनीहरूलाई भ्रष्टाचारमा चाहिँ तपाईँको आकर्षित गर्यो। अब त्यो कहाँबाट, त्यो सोर्स के हो त नि, त्यो कहाँबाट इनपुट भयो त यो है? तपाईँको राजस्व उठ्दैन होइन, पेनल्टिजहरू हुँदैन, फाइनहरू हुँदैन, अव्यवस्था हुन्छ, तर कर्मचारीलाई तपाईँको चाहिँ के छ भन्दाखेरि स्यालेरी अत्यन्त न्यून छ। यदि कर्मचारीलाई फेसिलिटिजहरू चाहिँ राम्रो दिने होइन, र त्यसले डिग्निटीमा बस्न सक्ने होइन, उसले आफूले खाएको तलबले होइन एउटा सामान्य चाहिँ आफूले चाहिँ टाउको लुकाउने घर बनाउन सक्ने, बच्चाहरूलाई चाहिँ शिक्षा दिन सक्ने, एउटा जीवनयापन गर्न सकिने तलब दियो भने त्यो अवस्थामा चाहिँ त्यो कर्मचारीले चाहिँ म भ्रष्टाचार गर्दिनँ भन्न पनि सक्छ। र कतिपय भ्रष्टाचार नगर्ने मान्छेहरू चाहिँ जीवनभरि पीडित भएर होइन 30औँ 40औँ वर्ष जागिर खाएर निस्किँदाखेरि अनि उनीहरू चप्पल पड्काएर सडकमा हुँदाखेरि चाहिँ सचिव भयो, पुलिस भयो होइन, अथवा सचिव निकायको चाहिँ प्रमुख भयो होइन, अनि त्यहाँबाट उसको के छ, उसको छानो पनि छैन, उसको भविष्य पनि छैन, केही पनि छैन। भनेपछि त्यो खालको पावर क्यारी गर्ने मान्छेहरूलाई डिग्निटीका साथ चाहिँ तपाईँहरूले बाँच्न सकिने चाहिँ तपाईँको स्यालेरी र सुविधा पनि दिनु जरुरी छ। हामी जति बेला पनि भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार, उसले बाँच्नै सक्दैन होइन। कति मान्छे तपाईँको चाहिँ मोराल्सको लागि मात्रै उभिन्छ त, कति मान्छे हुन्छन् त्यस्तो, उसको चारैतिर जसले करप्सन गर्दैन त्यो मान्छे ब्युरोक्रेसीमा पीडित हुन्छ होइन। त्यसलाई यसरी तपाईँको थान्का लगाइदिन्छ कि त्यो सज्जन मान्छेलाई होइन, त्यो उठ्नै नसक्ने गरेर त्यो मान्छेलाई चाहिँ तपाईँको तेजाब दिन्छ। अब सरकारमा गएको छ तपाईँको स्ट्रिटमा ढुङ्गा हानेको मान्छे, अनि यतापट्टि ब्युरोक्रेसीमा गएको मान्छे छ तपाईँको, उसले सामान्य जीवनयापनै गर्न नसक्ने स्यालेरीबाट गएको छ। अब यो दुईजनाको फ्युजन भयो होइन, अनि त्यो फ्युजनले के गरिदियो भन्दाखेरि देशलाई एउटा ठुलो चाहिँ तपाईँको चाहिँ होइन एउटा जालमा, एउटा नेटवर्कमा चाहिँ तपाईँको फसाइदियो। र कोही साँच्चैको विशुद्ध मान्छे चाहिँ आउनु सक्छ, कसले टिकट दिने राम्रो मान्छेलाई, गतिलो मान्छेलाई कसले टिकट दिने? गतिलो मान्छे भनेको त तपाईँको समाजको बागी भइसक्यो हो होइन, ऊ त तपाईँको मेन स्ट्रिममा मिसिनै सक्दैन, किन भन्दाखेरि त सबै चोरै चोर बसिरहेको छ, सज्जन मान्छे त उसले छिर्नै दिँदैन होइन। र सज्जनले चाहिँ बरु तपाईँको चाहिँ ल कुनै रिजनमा चाहिँ तपाईँको चाहिँ बदमासी गर्ने मान्छे, गलत मान्छेलाई चाहिँ एउटा जस्टिफिकेसनमा चाहिँ तपाईँको इन्ट्री देला होइन, तर बदमाससँग त तपाईँको त्यो खालको चाहिँ मोराल चाहिँ हुँदैन कि उसलाई यसलाई ठिक गरिदिए, यसलाई थन्काइदियो भनेर भनिहाल्छ। भनेपछि हाम्रो सोसाइटीको बेस नै जहाँबाट यो संरचना, जहाँबाट यो राजनीतिक पार्टी जग बनेको छ, यो जगै तपाईँको धमिलो छ यो होइन। र सँगसँगै फेरि यिनीहरूसँग कोअप गरेर यो राज्य संयन्त्रलाई तपाईँको चाहिँ एडमिनिस्ट्रेसनबाट हेर्ने कर्मचारी चाहिँ they are very low paid होइन।
त्यस्तो पावरफुल छ। एउटा इन्सपेक्टर तपाईँको काठमाडौँको वडा समातेर बस्यो भने महिनाको 1.5-2 करोड रुपियाँ कमाइदिन्छ उसले मान्छे समातेर गर्दाखेरि, तर तलब दिएको छ 28,000, होइन? शक्ति त्यति धेरै दिएको छ, तलब त्यति थोरै दिएको छ, तलब बाँच्नै नसक्ने दिएको छ। भनेपछि हामीले यो कर्मचारीहरूको विरोध मात्रै गर्नुभन्दा पनि, होइन, त्यो एउटा प्राउड यो कन्ट्रीको अफिसर हो, होइन, त्यसलाई यति स्यालेरी आवश्यक छ, त्यसलाई यति फेसिलिटीहरू आवश्यक छ भन्ने कुरा पनि हामीले मनन गर्न जरुरी छ। होइन भने मान्छेले दुरुपयोग गर्छ गर्छ, तपाईँ सरकारी ठाउँमा बसेर पनि गर्छ, बाहिर बसेर पनि गर्छ। अब बाहिरको त तपाईँ कस्तो भयो, यतै तपाईँको चाहिँ बदमास भइदिएपछि उसको कार्यकर्ता सबै त्यस्तै आउने, अब बिना पैसा चुनावै उठ्न सकिन्न। साझा पार्टीको अस्ति एकजना साथीको चाहिँ मैले सुन्दै थिएँ उनीहरूको कार्यक्रममा, होइन, चितवनको चाहिँ तपाईँको चाहिँ इक्जाम्पल दिएर प्रचण्ड समथिङ पाण्डे भने उनीहरू करोडौँ खर्च गरेर चुनाव उठ्छन्, हामी सब पैसै छैन, होइन? एउटा अल्टरनेटिभ पार्टी भनेको साझा पार्टीले समेत तपाईँको त्यसरी हेऱ्यो, होइन? अब यो जो चाहिँ समाज र देश परिवर्तनको लागि म सेक्रिफाइस हुन्छु, मेरो जीवनलाई म समर्पण गर्छु, होइन, म समाजको लागि बाँच्छु, मेरो लागि बाँच्दिनँ, आजदेखि मेरो परिवारको लागि बाँच्दिनँ भनेर जो पोलिटिकल पार्टीमा जोइन हुन्छ त्यो मान्छेले बिना पैसा म चुनाव उठ्न सक्दिनँ भन्ने सेन्टिमेन्ट राख्यो भने कहाँबाट भ्रष्टाचार रोकिन्छ? के तपाईँले क्वेसन गर्नुभएको छ तपाईँको लिडर्सहरूलाई, तपाईँको समाजको अगुवालाई तपाईँले कहिले क्वेसन गर्नुभएको छ, होइन? तपाईँ समाज सेवा गर्दाखेरि किन पैसा खोज्नुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ? तपाईँको लागि कोहीले जीवन समर्पण गर्दैछ, उसलाई पैसा किन चाहियो, है? तपाईँले एक साथ खुवाउनुहुन्छ, तपाईँहरूको डोनेसनमा चल्छ, समाजले पहिल्यैदेखि त्यही गरे हो नि त, है? त्यही भएर हाम्रो फाउन्डेसन, हाम्रो धरातल नै रङ छ, जहाँबाट सेलेक्ट भएको छ त्यो नै पल्युटेड छ, होइन? अब थप कुराहरू म गरौँला, अहिले चाहिँ म यति नै भनेर चाहिँ निस्केँ, साथीहरूलाई पालो दिएँ।